कस्टिङकै कुरा आउँछ, यत्रो भिडियो हेऱ्यौँ लास्टमा हेर्ने त कस्टिङको कुरा हो। त्यो भनेको चाहिँ यो 13,67,000मा चाहिँ फिनिसिङ भएको हो।
ओहो हो, ओहो
तर फिनिसिङमा के के काम भयो त्यो पनि भनिहालेँ।
भन्नु, अह अह, ओके, अह
फेरि यो टाइलहरू इन्क्लुड भएको छैन त्यसमा चाहिँ। त्यसमा मेटल स्ट्रक्चर हजुरको यो फ्रेम बनाउनु पऱ्यो first of all panel screw गर्नुभन्दा अगाडि, त्यसपछि आरपी प्यानल 50 mm को होइन, त्यसपछि रुफिङ 30 mm को, अनि यो फल सिलिङ जुन अब फल सिलिङको पनि कुरा आउँछ यो कस्टिङ कुरामा।
अह अह अह,
प्लेन फल सिलिङ गर्दाखेरि हजुरको क्वान्टिटी अलिक कम आउँछ, अलि थोरै पैसा पर्छ होइन। डिजाइनवालामा लगभग डबल नै पर्ने हुन्छ होइन। त्यो भएको हिसाबले डिजाइन फल सिलिङ अनि त्यसपछि बत्ती उहाँले गर्नुभएको हो होइन। अनि यतापट्टि अहिले मैले भनिहालेँ यो इँटाको वाल उहाँहरूले गर्नुभएको हो। अनि यो पुरै एरिया छाना सबै हाम्रै हो। अनि तिनवटा ढोका छ, झ्याल छ, अनि यो पुरै रुफिङ र अनि यो वाल आउटर वाल गर्दाखेरि चाहिँ 13,67,000 भेटेको छ यसमा फुल फिनिसिङ गर्दाखेरि चाहिँ।
ए ओहो,
यो चाहिँ इन्टरलक सिस्टमको हुन्छ। यो चाहिँ हाम्रो यो कतै पनि स्क्रु गरेको छैन हामीले चाहिँ, प्यानलमा लकिङ हुन्छ, यसको चारैतिरबाट लक गरेको हुन्छ।
अह,
अनि यो चाहिँ तल चाहिँ ढलान गर्न, ढलान त ढलान भयो, पिलर सिस्टमको घर नभएको भएर पनि हल्का प्रविधि के युज गर्ने भन्दाखेरि चाहिँ हामी एसवाईमा पुग्नु भएको उहाँहरू।
ओहो हो, ए यो ढलान चाहिँ पिलर सिस्टमको छैन, घर तलको फ्लोर चाहिँ, त्यो कारणले गर्दाखेरि पनि प्यानल रोज्नु भएको उहाँहरूले है।
हजुर, घर तल चाहिँ हजुर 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 लाइट वेट के जाने त लाइट वेटमा भन्दाखेरि चाहिँ एसवाई प्यानल चाहिँ उहाँले रोज्नु भएको हो।
बेस्ट एक किसिमले छ नै जस्तो लाग्छ है। फर्स्टमा त मैले हिटको त भनिहालेँ होइन, एकदमै बेस्ट पार्ट भनेको त्यो गर्मीमा सबभन्दा बेस्ट पार्ट भनेको त्यही छ। अब अर्कोमा भनेको चाहिँ एकदमै छिटो बनेको छ। हामीले बनाउन सुरु गरेको 21 दिनमा फुल प्यानलहरू भइसकेको थियो। पछि अब यो फिनिसिङहरू गर्दाखेरि र टाइलहरूको कामहरू गर्दा अनि माथि फल सिलिङ गर्दा अलिकति टाइम लागेको।
चाहियो।
महँगो सस्तो भन्दा पनि मेरो वेल ब्यालेन्समै छ जस्तो लाग्छ क्या। जस्तो अब हामीले किन्दाखेरि बालुवा किन्नु परेन, इँटा किन्नु परेन, त्यसो सिमेन्टी किन्नु परेन, मेस हुने भएन होइन, सबै त्यो के अरे सफा
ओहो,
रङ लाउनु परेन।
रङ लाउनु परेन। फेरि यो रङ एकदमै राम्रो रङ छ, मेटालिक रङ कलर छ होइन, आइभरी कलर एकदमै राम्रो ब्युटिफुल कलर छ। अनि यसले गर्दा पनि हाम्रो कस्ट एकदम रिड्युस गरिरहेको छ।
कन्ट्याक्ट नम्बर 9803255693, 9803255693।
Asia's number one panel, एसवाई प्यानल. Say yes.
एसवाई प्यानल नेपालको भिडियो हेर्दै हुनुहुन्छ र अहिले चाहिँ म मनमैजु आइपुगेको छु। मनमैजुमा रुफ एक्सटेन्सन यानि कि तला थपिएको घर खिच्न चाहिँ आइपुगेका हौँ हामीहरू चाहिँ। र विशेषतया तपाईँको तल्लो तला चाहिँ अलिक कमजोर छ अथवा माथिल्लो तला तपाईँलाई थप्न परिरहेछ भने पनि एसवाई प्यानल रोज्नुभयो भने चाहिँ त्यो लाइट वेटको हिसाबले पनि अनि अरू विभिन्न कारणहरूले चाँडो बन्ने, फोहोर नहुने होइन, चट्ट परेको बन्ने भएको भएर पनि हामीले तला थप्नलाई पनि बढी नै अहिले एसवाई प्यानलको चाहिँ प्रयोग हुँदै आइरहेको छ। र यो चाहिँ मनमैजुमा जस्तो अब यस्ता स्पेसहरू भए, जग्गाहरू भयो भने पनि बनाउन त सकियो, तर त्यो सँगसँगै हामीले तलामा पनि थप्न सक्छौँ, एसवाई प्यानलको तला थप्न सक्छौँ र राम्रो घर चाहिँ निर्माण गर्न सक्छौँ अथवा एक्स्ट्रा निकाल्न सक्छौँ भन्ने यो चाहिँ पर्फेक्ट उदाहरण भयो। तलदेखि नै यो यसको फाउन्डेसन्स चाहिँ जग चाहिँ अलिक पुरानो घर अनि अरू वेट नथाम्ने घरहरूको लागि चाहिँ एसवाई प्यानल चाहिँ अहिले धेरैको चोइसेसमा बनेको छ र भूकम्प प्रतिरोधात्मक सजिलो पनि बनाउनलाई चट्ट लाएर उहाँहरूले यो सायद यो ग्रिलसँगै राखिएको पनि जस्तो लाग्छ। माथि एकदम ठुलो स्पेसमा साइडमा अलिकति बरन्डा पनि निकालेर रुफमा पनि तपाईँको हरियो कलरको ग्रिन कलरको रुफिङ प्यानल प्रयोग गरिएको छ। चट्ट परेको माथि चाहिँ रुमहरू निकाल्नु भएको छ, लिभिङ रुम निकाल्नु भएको छ, ग्रिलहरू राखेर चट्ट है। यो चाहिँ उहाँहरूले प्यानललाई नै गमला राख्नलाई निकाल्नु पनि भएको रहेछ। सो गमला राख्नलाई चाहिँ चट्ट यो बचेको प्यानललाई चाहिँ यसरी गमला राख्न लायकको बनाइएको छ। यो चाहिँ बचेको प्यानल देखाइएको हो, अब कहिलेकाहीँ काट्दै गर्दा जोड्दै गर्दाखेरि राख्न सकिन्छ नि त। र विशेष चाहिँ यो चाहिँ हाम्रो रबिन सरले बनाउनु भएको घर। नमस्ते रबिन सर, भनौँ सो रबिन सरसँगै कुरा गरौँ।
नमस्ते म्याम।
रबिन सर, मनमैजु ठ्याक्कै हामी कहाँनिर छौँ अहिले?
मनमैजु ठ्याक्क यो मेन मन्दिर छ मनमैजुको, त्यो मन्दिर थोरै फुटुङ जानेपट्टि चाहिँ देब्रेपट्टि साइडको घरमा छ।
हजुर हजुर, ए हजुर,
यो खुलनटार भन्छ होइन सर, यो खुलनटार भन्छ यसलाई चाहिँ।
ए खुलनटारमा छौँ हामी है।
हजुर
ल, खुलनटारमा बनेको यो एकदम राम्रो रुफ एक्सटेन्सन भनौँ होइन, तला थपिएको रबिन सर, कस्तो मजा कि माथि आउँदा सर्र हावा पनि आएको है, अनि एकदम शीतल पनि चट्ट खुल्ला, अनि कस्तो आरपी प्यानल पनि चट्ट देखिएको होइन रबिन सर, के भन्नुहुन्छ?
हजुर, रुफ एक्सटेन्सन नै हो। हजुर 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 हजुर,
अनि धेरै ठुलो छ नि, कति सय स्क्वायर फिट जति बनाएको छ यो?
यो चाहिँ पुरै एरिया चाहिँ हाम्रो छाना कभर भएको चाहिँ 30-40 नै भएको छ होइन। बन्न चाहिँ जम्मा दुईवटा कोठा मात्रै हो, एउटा चाहिँ ठुलो हल छ अनि एउटा सानो स्पेस भएको भन्नाले राम्रै स्पेस छ।
हजुर। एउटा लिभिङ रुम भनौँ न होइन, यो लिभिङ रुम।
हजुर लिभिङ रुम हजुरले यो चाहिँ हजुर लबी रुम टाइपको छ यो चाहिँ, अनि एउटा सानो पूजा रुम पनि छ।
हो हो हो। ए लबीको रुम पनि चट्ट निकालिएको होइन, चट्ट पारेर राखिएको एउटा लबी रुम भयो।
हजुर हजुर
अनि यो चाहिँ हाम्रो युपिभिसी झ्यालै प्रयोग भएको छ यसमा चाहिँ भनौँ होइन।
हजुर हजुर यो पिभिसी जाल छ।
कस्तो मजाको युपिभिसी झ्याल प्रयोग गर्दाखेरि चाहिँ धेरै फाइदाहरू छन् एसवाई प्यानलकै होइन, हामी भनि पनि रहेको हुन्छौँ है।
हजुर हजुर यो चाहिँ हजुर हजुर यो चाहिँ इन्टरलक सिस्टमको हुन्छ। यो चाहिँ हाम्रो यो कतै पनि स्क्रु गरेको छैन हामीले चाहिँ, प्यानलमा लकिङ हुन्छ, यसको चारैतिरबाट लक गरेको हुन्छ। अनि यो चाहिँ तल चाहिँ ढलान घर ढलान त ढलान भयो, पिलर सिस्टमको घर नभएको भएर पनि हल्का प्रविधि के युज गर्ने भन्दाखेरि चाहिँ हामी एसओईमा पुग्नु भएको उहाँहरू।
हो हो। ए यो ढलान चाहिँ पिलर सिस्टमको छैन, घर तलको फ्लोर चाहिँ, त्यो कारणले गर्दाखेरि पनि प्यानल रोज्नु भएको उहाँहरूले है।
हजुर घर तल चाहिँ हजुर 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 लाइट वेट के जाने त लाइट वेटमा भन्दाखेरि चाहिँ एसवाई प्यानल चाहिँ उहाँले रोज्नु भएको हो होइन।
हजुर।
यो पुरै एरियाको कुरा गर्दाखेरि चाहिँ फेरि यतापट्टि साइडको चाहिँ इट्टाको वाल छ, यो चाहिँ अरूको घरमा टाँसिएको भएर चाहिँ हामीले इट्टाको वाल युज गरेर उहाँले आफै बनाउनु भएको हो।
ए अँ
यो चाहिँ 9 इन्चको इट्टाको वाल लगाउनु भएको छ र उहाँले आफै गरेर बाँकी चाहिँ प्यानल युज भएको हो यसमा चाहिँ।
ए अँ हजुर। ए ए ए ए जस्तो उता टाँसिएको भएर अनि प्यानल के युज गर्न मिलेन अथवा के रिजनले हामी त्यस्तो गर्छौँ?
हजुर हजुर जेरोमा चाहिँ प्यानल भन्दा पनि इट्टाको वाल लगाउँदा चाहिँ सिपेजहरू पनि हुन सबै वञ्चित हुन्छ नि होइन, रोकिन्छ।
ए हो हो।
त्यही हिसाबले चाहिँ इट्टाको वालै जेरो साइडमा चाहिँ इट्टाको वालै लगाउनुपर्छ।
ए हे हे त्यो भएर चाहिँ है। सो हामीले यो टेक्निकल कुराहरूलाई पनि ख्याल गर्नु पऱ्यो नि होइन।
हजुर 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 यसमा चाहिँ आउटर वालमा चाहिँ आरपी प्यानल अनि भित्रपट्टि चाहिँ पार्टिसन प्यानल 50 mm को, इभन हाम्रो वालमा पनि 50 mm कै युज भएको छ।
आरबी प्यानल हाम्रो कति? हजुर।
अनि ढोकाहरू चाहिँ प्यानल डोरको युज भएको छ, तर रुफिङ चाहिँ 30 mm को पफ प्यानल युज भएको छ यसमा चाहिँ।
ओहो। ए अँ पफ प्यानल युज भएको छ त्यसो भए रुफिङमा, धेरै राम्रो नि होइन।
हजुर हजुर हजुर
रुफिङ पफ प्यानल हामी किन युज गर्छौँ रुफिङको लागि र के के चाहिँ फाइदा हुन्छ भन्ने कुरा पनि थाहा हुनु पऱ्यो नि त होइन।
त्यो चाहिँ अझै बढी इन्सुलेसन। हजुर हजुर
यो स्टोर रुम एउटा राम्रो तपाईँको हिट इन्सुलेसन्सको लागि पनि बेटर हुने भयो नि त होइन पफ प्यानल, जस्तो हाम्रो इपिएस प्यानलभन्दा चाहिँ थोरै होइन।
अझै बेटर। हजुर हजुर हो
अनि त्यो कारणले यो चाहिँ अर्को एउटा ठुलो रुम निकालिएको होला होइन रविन सर।
हजुर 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 यो चाहिँ हाम्रो ठुलो रुम।
सरको काम गर्ने कक्ष पनि हो जस्तो लाग्यो, सरसँग पनि कुरा गर्नु होला। नमस्ते सर, एकछिन सरसँगै कुरा गर्नु पऱ्यो रविन सर। सरको शुभ नाम चाहिँ नि जनक श्रेष्ठ।
मेरो नाम जनक श्रेष्ठ हो।
जनक श्रेष्ठज्यूको काम गर्ने यहीँ हो, वर्क फ्रम हो।
यतापट्टि वर्क स्टेसन भयो, अलिकति अब बाबुहरूले खेल्ने ठाउँ होइन, अलिक ठुलो हुने भएपछि उतापट्टि अब बेडरुम पनि एकै ठाउँमा एकैचोटि
हजुर हजुर हजुर। ए ओके। सो जनक सरहरूले चाहिँ बनाएर यहाँ बस्दै गर्दा सिफ्ट भइसक्नु भयो अहिले?
सिफ्ट भइसक्यो। हामी अबाउट कति 2 हप्ता जति भयो होला हामी बस्न थालेको।
2 हप्ता भयो है। सो 2 हप्तासम्म यहाँ बस्दै गर्दा अलिक यतातिर बस्नुबाट एन्टी लाइट पर्छ जस्तो। 2 हप्ता जति अब प्यानलको घरमा सिफ्ट भएर बस्दै गर्दाखेरि चाहिँ कस्तो लागिरहेछ सरलाई चाहिँ?
हुन्छ हजुर।
किनभने तल त तपाईँहरूको कङ्क्रिटको छ नि त, सो तल माथि अलि डिफ्रेन्स भएको हिसाबले, भिन्न भएको हिसाबले।
मेन चाहिँ डिफ्रेन्स भनेको चाहिँ एकदमै शीतल छ। यस्तो घाम लागिरहेको छ बाहिर होइन, भित्र चाहिँ शीतल छ, पुरा हिट पुरै इन्सुलेट गरेको छ।
हजुर। हो हो, माथि तपाईँहरूले एकदम राम्रो पनि गर्नुभएको छ नि त, पफ प्यानल प्रयोग गर्नुभएको छ 50 mm को भन्नुभयो होइन रविन सर?
हो 30 mm
30 mm puff panel. अनि त्यसमा फेरि तपाईँहरूले फल सिलिङ पनि प्रयोग गर्नुभएको छ नि त, त्यही भएर पनि। हजुर।
हो, त्यो पनि हो।
अनि हजुर
अनि कस्तो छ भने हाम्रो अब यहाँ एकदमै हावा चल्छ, अनि त्यहाँ दुइटा झ्याल हालिदिएपछि अनि हावा के अरे झ्यालबाट हावा छिर्दिएपछि कोठा एकदम शीतल भइदिन्छ कि।
ए हजुर।
त्यस्तै भयो भने त अहिले त अलिकति धेरै घाम लाग्छ, अलिक कम घाम लाग्दा त भित्र चिसै हुन्छ कि, ठिराउँछ।
इभन जोडिहालेँ मैले एउटा कुरा चाहिँ, बुवाले भन्नुभएको थियो कि यो ढलान तल सुत्दै सकिनँ भन्नुभएको थियो, जब यो राखेँ अनि तल पनि राम्रो भयो माथि पनि राम्रो भयो भन्दै हुनुहुन्थ्यो कि त्यति बेला।
चिसै हुन्छ होला र? ए ए हजुर। ए हो।
हजुर ढलान तातेर चाहिँ बिहान 3-4 बजी मात्रै अलिक शीतल हुँदै आउँथ्यो बाबु भन्नुभएको थियो कि बुवा चाहिँ आज भेट्नु पाएन हामीले होइन।
ए बुवाहरू ए
हो, बाहिर जानुभएको
त्यति बेला चाहिँ उहाँले महसुस त्यो गर्नुभयो, मैले सोधेको थिएँ के भइरहेको छ बुवा भन्दाखेरि चाहिँ ढलान तातिरहेको थियो, त्यो पनि रोक्यो, माथि कोठा पनि बन्यो, झन् माथि कोठा पनि तपाईँको इन्सुलेसन हुने खालको भयो, राम्रो भयो बाबु भन्दै हुनुहुन्थ्यो बुवाले पनि।
ए हो, बुवालाई त हामीले भेट्न पाएनौँ होइन।
आज भेटाउन चाहिँ पाएन। हजुर हजुर
बुवालाई भेट्न नपाए पनि उहाँले त जस तपाईँलाई राम्रो लागिरहेछ भनौँ न होइन।
हो।
किनभने यो प्यानलको घर चाहिँ विशेष बुवाले चुज गर्नुभयो हजुरले अथवा कसले चुज गर्नुभयो यो विशेष चाहिँ?
यो चाहिँ कस्तो भने हाम्रो एकजना जेठान दाई हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ यस्तो एक्सकाभेटर काम गरेर हिँड्नुहुन्छ क्या।
हजुर हजुर
अनि उहाँले कतै देख्नु भएको छ, साइडमा देख्नु भएको रहेछ, अनि उहाँले सजेसन गर्नुभयो एसवाई प्यानल एकताल ट्राई गरी हेर्नुहोस्, एकताल बुझी हेर्नुहोस् भन्नुभयो होइन।
हजुर।
अनि मैले वेबमा सर्च गरेँ, अनि यसो हेरेको यस्तो टाइपको हुन्छ नि प्यानलको घरहरू चाहिँ मैले बाहिरको उसमा भिडियोहरूमा धेरै देखेको थिएँ कि ओके नेपालमा पनि आएछ यस्तो टेक्नोलोजी भन्ने।
हजुर हजुर
अनि त्यसपछि मैले अलिकति अझ रिसर्च गरेँ, अनि बुझ्दाखेरि यो जुन इन्सुलेसनको कामहरू जस्तो साउन्ड इन्सुलेसन यता अरूहरू भन्नुभयो नि, त्यसको लागि गर्दा पनि ल यो it's best for our होममा भने, अनि सो उहाँसँग एप्रोच गरेर भयो।
हजुर। जस्तो अब अहिले बनिसक्दाखेरि चाहिँ is it best not, best छ कि छैन भन्ने कुरा पनि भयो नि त होइन सर?
हामीलाई चाहिँ बेस्ट एक किसिमले छ नै जस्तो लाग्छ है।
फर्स्टमा त मैले हिटको त भनिहालेँ होइन, एकदमै बेस्ट पार्ट भनेको त्यो गर्मीमा सबभन्दा बेस्ट पार्ट भनेको त्यही छ। अब अर्कोमा भनेको चाहिँ एकदमै छिटो बनेको छ। हामीले बनाउन सुरु गरेको 21 दिनमा फुल प्यानलहरू भइसकेको थियो। पछि अब यो फिनिसिङहरू गर्दाखेरि र टाइलहरूको कामहरू गर्दा अनि माथि फल सिलिङ गर्दा अलिकति टाइम लागेको हो। एबाउट हाम्रो 30 डेजहरूमा त कम्प्लिटली नै त्यो के अरे सकेर हामी माथि बनिसकेर माथि सरेर हुन्छ नि, सब सिफ्ट पनि भइसकेको थियो हामी त।
बनिसकेको थियो। ए वाउ, सो त्यो पार्ट पनि एकदम मन पर्यो हजुरलाई त्यसो भए।
हो। अनि मान्छेहरू पनि हुन्छ नि तङ पर्थ्यो कि कस्तो चाहिँ बनाएछ, हेर्दाखेरि सबै त्यो जस्ता ल्याएको जस्तो छ, मन छिटो बनिरहेको छ। हिजो के अरे रडहरू छन्, त्यो के अरे राख्दै थियो ट्रस्टहरू, जस्तो आइरनको बिमहरू राख्दै थियो, माथिको जस्ताको हाल्न लागिसक्यो भनेको मान्छे त सबै सिधी चढाउँथ्यो।
ट्रस्ट।
कतिजना मान्छेहरू पनि आउनुहुन्थ्यो कि हेर्नलाई, राम्रो रहेछ, राम्रो रहेछ, कति भयो के भयो भनेर सबजना इन्क्वायरी गरिरहनुहुन्छ कि कहाँबाट बनाएको, कसरी गरेको, कस्तो प्राइस कस्तो पर्दो रहेछ, सब सोधिरहनुहुन्थ्यो।
ए अँ ए अँ ए हजुर ए हजुर
यो प्रोजेक्ट हेरेर ठ्याक्कै दुईवटा प्रोजेक्ट चाहिँ हामीले रनिङ गरिरहेको छौँ क्या अहिले। यहीँ नजिक पनि एउटा प्रोजेक्ट रनिङ अहिले आज हिजो प्यानल आयो, त्यो पनि काम भइरहेछ होइन।
हजुर
अनि यहाँ तल पनि एउटा काम हुँदैछ, अब हुनेवाला छ, त्यो चाहिँ रेडी भएको छैन, ट्रस्ट बन्नेवाला छ। अब चाहिँ यही प्रोजेक्ट हेरेर दुईवटा प्रोजेक्ट चाहिँ ओके भएको छ कि यता वरिपरि नयाँ भयो नि त यो चाहिँ।
ए
जस्तै यो भेगमा अलिकति पछाडि भेगमै पर्छौँ, हुन त मेरो घर यहीँ नजिकै हो, हामी छिमेकी पनि हो, यहीँ नजिक पनि छ, अनि यो भेगमा अलिक नयाँ पनि भयो होइन।
ए हजुर ए हजुर
त्यो भएको हिसाबले के राख्यो कस्तो गर्यो भने धेरै इन्क्वायरी आउँछ। अझ हाम्रो त थोरै पछाडि भएको भएर कतिको त कम्फोर्टेबल हुनु भएन होइन, बाटोमा भएको भए त अझै दुःख पाउनुहुन्थ्यो उहाँहरूले होइन।
आउनु
यो कस्तो प्रविधि भनेर चाँडै जो नजिक बाटोमा त बुझ्न आउनुहुन्छ नि त, जति अझै इन्क्वायरी आएको छ अझै बढी आउँथ्यो कि इफ अझै उ भएको भए। तर ओपन ठाउँ चाहिँ मजाले बाटोबाट देखिन्छ, यो चाहिँ भित्रपट्टि आउनलाई अलिकति अप्ठ्यारो मान्नु भएको हिसाबले नै अलिक कम आउनु भएको होला सायद यहाँ चाहिँ।
ए तर इन्क्वायरीहरू पनि तपाईँहरूलाई त्यसो भए धेरै राम्रो छ।
धेरै राम्रो आइरहेको छ।
अब इन्क्वायरी हुँदै गर्दाखेरि जसले बनाएर प्यानलको घरमा बस्दै हुनुहुन्छ उहाँहरूलाई हामी हाम्रो पक्षबाट त उहाँहरूलाई राम्रो आउनु पऱ्यो होइन रविन सर? अब बनाउने मान्छे सेटिस्फाइड हुनु पऱ्यो नि त। तपाईँहरू सेटिस्फाइड हुनुभयो भने बल्ल हामी सेटिस्फाइड हुन्छौँ नि होइन सर?
बल्ल हामी
हो,
त्यसो भए तपाईँहरू कम्प्लिटली प्यानलको घर बनाउँदै गर्दाखेरि चाहिँ त्यस्तो मनमा केही छैन भनौँ, किनभने हामीले बुझ्न खोजेकै त्यही हुन्छौँ कि छैन है।
छैन त्यस्तो,
त्यसो भए मलाई त दिदीसँग पनि कुरा गर्नु पऱ्यो है, एकचोटि दिदीसँग कुरा गर्छु किनभने उहाँले पनि हेरिरहनु भएको हुन्छ भनेर सोचेको सुनेको थिएँ मैले,
छैन। हुन्छ।
नै फेरि के खासमा यो मेन रिजन चाहिँ यो बन्नुको रिजन चाहिँ म्यामको ठुलो हात छ यसमा चाहिँ, म्यामको सबै इफोर्टले नै यो बनेको हो।
त्यही भएर। ए ए ओहो
सर त आफ्नो काममा बिजी हुनुहुन्छ, म्यामले नै हेरेर अनि बनाउनु भएको हो यो चाहिँ।
ए ओके,
इभन यो फल सिलिङ डिजाइनदेखि लिएर सबै म्यामले नै चेन्ज गर्नुभएको हो यो।
म्यामसँगै कुरा गर्नु पऱ्यो त।
हुन्छ हुन्छ।
नमस्ते म्याम, मलाई चाहिँ एकदम खुसी लाग्यो, तपाईँको पनि ठुलो हात रहेछ यो संरचना बन्नमा होइन। र हजुरको शुभ नाम चाहिँ?
मेरो सुजता श्रेष्ठ।
सुजिता श्रेष्ठ। सुजिता श्रेष्ठजीले चाहिँ सबैभन्दा अगाडि रिकमेन्ड पनि गर्नुभएको हो कि जस्तो लाग्यो होइन, भिडियोजहरू पनि हेर्नुभएको भन्दै हुन्थ्यो हजुरको श्रीमानले पनि। सो तपाईँले चाहिँ विशेषतया एसवाई प्यानलको घर बनाउनु पर्यो भनेर डिसाइड गर्नुको मेन कारण चाहिँ के भयो त?
अब त्यो चाहिँ यस्तो हो, हाम्रो यहाँनिर यो ढलान डबल माथि ढलान गर्नलाई अलि प्रब्लम हुने भएर पुरानो भइसकेको नि त तलको घर, त्यही भएर यो चाहिँ अलिक बेस्ट हुन्छ भनेर अब मेरो दाइले पनि हेटौँडाबाट सजेस्ट गर्नुभयो।
हजुर।
एकचोटि एसवाई प्यानल पेजमै गएर सर्च गरेर हेर, प्रायः यसो 2 तला 3 तला त बनिरहेको छ त्यो घर, तिमीहरूको झन् माथि थप्नलाई त बेस्ट हुन्छ त्यो, एकचोटि बुझेर हेर न भनेर अनि भन्नुभयो भएर अनि त्यसपछि मैले पहिला चाहिँ हजुरहरूको पेजमा गएर हेरेँ, अनि धेरै नै राम्रो राम्रो त्यो अब घरहरू डिजाइनहरू एकदमै राम्रो लाग्यो भएर अझ यहाँनिर अब यो साइडमा हाम्रो चाहिँ अरूको भएर आफ्नो जग्गा नभएको भएर चाहिँ आफूले भने जस्तो डिजाइन अलि भएन सर अझै है, नत्र भने अलिकति डिजाइन चेन्ज गरेको थिएँ मैले, पछि नमिल्ने भएर सरले यही नै सजेस्ट गर्नुभयो, तैपनि सेटिस्फाई नै छु।
देख्नुभयो। हजुर। त्यही पनि जस तपाईँको दुईवटा कोठा निक्लिएको छ, एउटा अलिकति स्पेस निक्लिएको छ निस्किनलाई, तर धेरै राम्रो निस्केको छ जस्तो लाग्यो कि कसो, के भन्नुहुन्छ हजुर?
यो त हामीले पहिला प्लानिङ नै यही नै गरेको थियो सरसँग होइन, पहिला स्ट्रक्चर बनाउने बेलामै सरसँग भनेको थियौँ हामीले, अब यस्तो यस्तो गरेर हामी मन्दिर राख्ने एउटा, अनि दुईवटा रुम बस्छ, एउटा थोरै यहाँनिर स्पेस टेरेस जस्तो राख्ने भनेर चाहिँ पहिल्यै प्लानिङमै गरे हो भन त।
सो प्लानिङमा गरे अनुसारको प्यानलको संरचना बन्यो नि होइन? तपाईँले सोचे जस्तै बन्यो कि बनेन?
यसमा अब यो फल सिलिङहरू चाहिँ यसमा डिजाइनहरू थिएन नि त, पछि फेरि हामीले अब एक्स्ट्रा राखिदिउँ न त, फल सिलिङकै सरहरूले पनि सजेस्ट गर्नुभयो, अलिकति डिजाइन त राख्नु म्याम भन्नुभयो, त्यही भएर ठिकै छ, हजुरहरूले अझ बेस्ट देखियो त्यो डिजाइन राख्दाखेरि।
हजुर। फल सिलिङले त आफ्नो हिसाबको फल सिलिङ राखियो भने घर धेरै राम्रो देखिन्छ नि त, फल सिलिङले पनि राम्रो देखाउँछ नि त रुमहरूको डिजाइन त होइन म्याम?
हो नि।
त्यसो भए तपाईँको रेकमेन्डेसनमा बनेको घर अनि घरले जस थाम्नुपर्ने तलको फाउन्डेसन तलको फ्लोरले थाम्नुपर्ने घर चाहिँ बन्यो। तपाईँ प्यानलको घर बनाउँदै गर्दाखेरि त्यसो भए एकदम सेटिस्फाइड हुनुहुन्छ?
एकदम।
अब तपाईँ जस्तै धेरैजनालाई प्यानलको घर बनाउन पनि मन लागिरह होला नि त, र विशेष त तपाईँ आफैले पनि बनाउनको लागि पहल गर्नुभएको, तपाईँको दाईको सजेसन मानेर खोजेर हेरेर गर्नुभएको, भोलि तपाईँलाई पनि कसैले खोजेर हेर्दै गर्दाखेरि प्यानलको घर बनाउँदा कतिको कम्फोर्टेबल हुँदो रहेछ त म्यामको विचारमा चाहिँ?
कम्फर्टेबल भन्दा पनि यही हिटहरू चाहिँ एकदम मेन्टेन हुने। अब हामीलाई त यहाँनिर त्यही हिटकै प्रब्लम थियो क्या पहिला पनि, त्यही भएर अहिले चाहिँ एकदमै आनन्द छ।
हो, ठिक छ। त्यसो भए बनाउँदाखेरि रिग्रेट चाहिँ हुँदैन भन्नु पर्ला कि कसो?
हुँदैन हुँदैन, त्यो त रिग्रेट त हुँदै हुँदैन।
घर जस्तो कुरा पो त होइन म्याम।
हो नि।
हस्, धन्यवाद। हस्, thank you. र म रविन सरसँगै कन्टिन्यू कुरा गर्छु है। रविन सर, अब विशेष त यो एकदम ठुलो कोठा निस्केको छ, कत्रो कतिको
यो लगभग 26 बाई सरी 13 बाई 26 को छ यो।
कस्तो ठुलो है, मजाको फल सिलिङहरू पनि राख्न मिल्यो।
हजुर हजुर
हाम्रो कस्टिङका कुराहरू, बजेटिङका कुराहरूमा यी चिजहरू पनि पर्छन् भनेर चाहिँ हामीले विचार गर्न पनि आवश्यक छ जस्तो लाग्छ होइन?
सधैँ। हजुर हजुर हो
किनभने लास्टमा गएर हामीलाई खालि कस्टकै कुरामा महँगो भयो, यो भयो, त्यो भयो आउँछ।
हो त्यही हो
जस्तो उहाँहरूले टाइल पनि कति मजाले होइन, टाइलिङको कुराहरू पनि एकदमै हामीले नोटिस गर्नुपर्छ।
राख्नु भएको छ। हो
यो चाहिँ हामीले सबै घरमा नै प्रयोग गर्ने चिज हो नि होइन रविन सर? के के कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई कस्टिङमा चाहिँ बढी पर्न जान्छ भन्ने कुराहरू हामीले बुझ्यौँ भने चाहिँ प्यानलको घरको विशेषतासँगै तपाईँले राम्रै घर बनाउनुहुन्छ होला जस्तो लाग्छ है मलाई। के रविन सर, के भन्नुहुन्छ?
है त्यो बनाउनै पर्यो, हामी त्यही फिल्डमै छौँ होइन, त्यो बनाउन पनि पर्यो। उहाँहरूलाई सन्तुष्टि सेटिस्फ्याक्सन गराए नै हामी सेटिस्फाई हुने हो, हामी रनिङ हुने हो होइन। हामी चलिरहेको छौँ, उहाँहरू जसरी नै चल्ने हो होइन, उहाँहरू भएन त हामी चल्दैनौँ पनि। त्यही हिसाबले उहाँहरू सेटिस्फाई हुनुभयो भने चाहिँ हामी रनिङ लङ लास्टिङ हुन्छौँ, न त सर्ट पिरियडको लागि त हामी चल्न सक्दैनौँ होइन। जस्तै यहाँ उहाँ अहिले हामीले कस्टिङकै कुरा गऱ्यौँ, यही कस्टिङमा उहाँहरूले टाइल नराखेको कार्पेट मात्रै राख्नु भएको भयो भने उहाँको बजेट सेभ हुन्थ्यो। तर आफ्नो चित्त बुझ्दो बनाऊ भन्ने कुरा हिसाबले नै उहाँले टाइलिङ पनि भने जस्तो राख्नु भएको छ होइन। जस्तै यही टाइलिङमा पनि उहाँले 80 रुपियाँ स्क्वायर फिट टाइल पनि राख्न सक्नुहुन्थ्यो होइन, किन एक्सपेन्सिभ राख्नु भयो भने उहाँहरू यसमा चित्त बुझाउनु भएको छ, उहाँलाई यो मन परेको छ। जस्तै घर बनाउँदाखेरि चाहिँ हरेक कुराले फरक पार्छ। घर बनाउँदाखेरि चाहिँ प्यानलले मात्रै घर बन्ने त होइन होइन। जस्तै हामीले थुप्रैको इन्क्वायरी आएको छ, प्यानलको घर यत्रो महँगो हुन्छ भनिरहनु भएको हुन्छ, प्यानलले मात्रै घर बन्ने होइन होइन। त्यसमा झ्याल ढोकाले म्याटर गर्छ, हजुरको फल सिलिङ डिजाइन कस्तो म्याटर गर्छ, फ्लोरिङमा के गरियो त्यसले म्याटर गर्छ, टोइलेट बाथरुम के के काम गरियो त्यसले म्याटर गर्छ होइन। त्यो भएर प्यानलको मात्रै घरलाई यति पर्छ भन्दा पनि फुल फिनिसिङको कुरा गर्दा हामी गरिराखेका हौँ, त्यसको कस्टिङ चाहिँ भनिराखेका हुन्छौँ। तर अनि महँगो भयो भनिरहेको हुन्छ। महँगो त एक हिसाबमा हामीसँग थोरै बजेट छ भने महँगो त एक हिसाबमा महँगो हो, तर कुन चाहिँ क्वालिटीको सामान राखेर बनाउने हो त्यसले चाहिँ म्याटर गर्ने हो। महँगो त हजुरको जस्ता पातासँग कम्पेयर गर्नु भने महँगो हुन्छ। त्यो किन महँगो भने डबल लेयरको हुन्छ, यो इन्सुलेसन गरेको हुन्छ, त्यो हिसाबले पनि महँगो पर्ने नै भयो। जस्ता पाता यो कम्पेयर गर्ने कुरा त भएन। त्यो भएर त कस्टिङ हिसाबमा चाहिँ धेरै इन्क्वायरी आएको भएर चाहिँ मैले अहिले खुलाएँ यो यहाँबाट पनि त्यस्तो हुन्छ। अनि हामीले दुईवटा कोठाको यति लाग्यो भन्दाखेरि चाहिँ बनाउँदा दुईवटा कोठा बनाएको त हो, तर कति एरियामा बनाएको भन्ने डिपेन्ड हुन्छ नि त। जस्तै यो कोठा त हजुरको बनायो भने त चार कोठा मजाले बन्छ यो एरियामा होइन। यो जस्ट यो पार्टिसन गरिदियो भने चार कोठा मजाले बनाएको छ, बन्छ पनि यसमा चाहिँ। अनि यो चाहिँ हल छ, बिचमा पार्टिसन मात्रै नभएको त हो यो एरियामा होइन। त्यो कुराले पनि म्याटर गर्छ कस्टिङमा चाहिँ। दुईवटा कोठाको नै हजुरको बजेट कति लाग्छ भन्दाखेरि कति एरियामा बनाउने हो त, त्यसले चाहिँ म्याटर गर्छ कस्टहरूमा चाहिँ।
हो हो हो। अब म सरलाई यहाँ, सर यहीँ उभिरहनु भएको छ, कस्टको कुरा हामीले जोडिहाल्यौँ, कसलाई कसको कुरा म सरैलाई बुझ्छु है त।
हुन्छ,
सरलाई चाहिँ जस्तो कस्टको कुरा आयो नि त, कस्टको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीलाई धेरै कुराहरू चाहिँ के आइरहेछ भने पछिल्लो समय, पहिल्यैदेखि आइराखेको कुरा हो, तर पछिल्लो समय हामीले कुनै भिडियो हाल्यो भने कस्तो महँगो भन्ने कुराहरू आइरहेको हुन्छ नि त। हामीले प्राइस भन्दाखेरि चाहिँ मान्छेलाई एकदमै महँगो फिल हुँदो रहेछ। तपाईँहरूले बनाउँदै गर्दाखेरि र सबै कुराहरू जोडजाड यो सबै कुराहरूलाई चाहिँ इन्क्लुड गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कतिको महँगो सस्तो के लाग्यो सर?
मलाई चाहिँ महँगो सस्तो भन्दा पनि मेरो वेल ब्यालेन्समै छ जस्तो लाग्छ क्या। जस्तो अब हामीले किन्दाखेरि बालुवा किन्नु परेन, इट्टा किन्नु परेन, त्यसो सिमेन्टी किन्नु परेन, मेस हुने भएन होइन, सबै त्यो के अरे सफा रङ लाउनु परेन।
रङ लाउनु परेन,
फेरि यो रङ एकदमै राम्रो रङ छ, मेटालिक रङ कलर छ होइन, आइभरी कलर एकदमै राम्रो ब्युटिफुल कलर छ। अनि यसले गर्दा पनि हाम्रो कस्ट एकदम रिड्युस गरिरहेको छ। यो भनेको अब कम्पनीले ग्यारेन्टी गरेको कलर, यसमा आफूले लाउने हो नि त कलर त त्यसै पनि महँगो पर्ने नै भयो। कम्पनीले गरेको ग्यारेन्टी गरेको कलर भएपछि त्यसै राम्रो छ, कोटिङ हो।
कोटिङ हुन्छ, यो चाहिँ कलर कोटिङ हुन्छ।
त्यसले गर्दा पनि यो कस्ट यसले ब्यालेन्स गर्छ कि उतापट्टि अब जस्तो राइज हुने ठाउँ छ भने यसले त्यहाँनिर गएर ठ्याक्क एक ठाउँमा ल्याएर एउटा लेभलमा ल्याएर सेटल गर्छ।
लेभलले राखिन्छ,
हामीलाई हुन्छ नि धेरै ओहो मैले धेरै खर्च गरेँ जस्तो चाहिँ फिल हुँदैन। We need this भनेर
यदि हामीले चाहिँ कम्पेयर यस्ता यस्ता कुरामा कम्पेरिजन गऱ्यौँ भने होइन।
हो कम्पेरिजन गर्नु त्यो रिजनेबल छ क्या, कम्पेयर गर्नुपर्ने हुन्छ। जस्तो अब मैले माथिको तल गर्नु हुन्छ नि थप्दाखेरि यो एउटा पुरै घर बनाउँदाखेरि त कति मेस हुन्छ, मान्छे त्यस्तै गरेर आउँछन् होइन, त्यो कुराहरू त विचार गर्नु पऱ्यो। जस्तो अब यो भएपछि अर्को सिमेन्टी घर बनायो भने त्यसले 3-4 महिना त मजाले टाइम लिन्छ, ढलान गरेर 17 दिन कति दिन राख्नुपर्ने हुन्छ।
पर्छ पर्छ।
त्यो 17 दिनमा त यो सबै नै सकिएको थियो, माथिको प्यानलै सकिसकेको थियो। अब इमेजिन गरौँ अब हामी कस्ट केमा चाहिँ राख्ने भने टाइममा लाउने कि अब कतापट्टिबाट चाहिँ सेभ गर्ने, टाइम सेभ गर्ने कि पैसा पनि हो
फिचर्समा राख्ने कि होइन, यसको ढलानभन्दा पनि नतात्ने भयो, त्यो पनि फिचर्स भयो, लाइट वेट भयो, अर्थक्वेक रेसिस्टेन्ट पनि भयो, अहिले
हो। ढलान गर्नुपर्ने भयो भने पछि त्यही अनुसारको इन्सुलेसनहरू राख्नुपर्ने हुन्छ, त्यसले गर्दा बल्की हुन्छ।
पऱ्यो। हजुर,
यो बल्की छैन यो। अनि जस्तो भुइँचा लगाइहाल्यो भने पनि अब के भन्छ ढलानको घर त अब भाग्नतिर सोच्नु पऱ्यो, यहाँ छैन त्यस्तो छैन, आनन्दले हेरेर बस्न पाइन्छ भुइँचालो,
छैन छैन छैन।
यताउता हेरेर।
यताउति हेरेर बस्न पाइन्छ, ढुक्क छ, एकदम लाइट वेट छ। अब लागेर अब गरिहालेछ भने बढी भएछ भने टुटेले उठ्ला होइन।
रिसर्चपछि तपाईँको संरचना बनाएको छ भनौँ है।
उहाँको क्विक डिसिसन पनि थिएन, उहाँले धेरै रिसर्च गरेर होइन, अनि उहाँले थुप्रै हेर्नु भएर चाहिँ क्विक डिसिसन नभइकन टाइम लिएर मजाले हेरेर अनि गर्नुभएको हो यो प्रोजेक्ट चाहिँ। उहाँ अफिस पनि पुग्नुभयो, सानो नानु हुनुहुन्छ, उहाँ सहित नै पुग्नुभयो होइन।
ए
उहाँको हेर्ने हो भने त एउटा केही सानो नानी बोकेर उहाँसम्म पुग्नुभयो, एउटा स्ट्रगल छ नि त त्यहाँ पनि, सानो नानी भर्खरको 6 महिना भयो होइन, अस्ति भएर भात खुवाइसकिएको, यो हाम्रो घर लगतै सकिएको हो, भात खुवाइ पनि सँगसँगै नै भएको थियो।
ए
लकी चाम नै भनौँ न म्याम नै।
कस्तो lucky charm, very very nice, सुनेर कस्तो राम्रो लाग्यो क्या।
ठ्याक्क उहाँको नि हो नयाँ नयाँ उहाँ हुँदा नै यो घर अब सर्नु भएको हो कि माथि सर्नु सिफ्ट हुनुभएको हो, उहाँ ठ्याक्क भात खुवाइमै यता पूजा यहाँ गर्नुभएको हो।
ए कस्तो राम्रो स्टोरी के तर होइन, एउटा घरसँग मान्छे कति धेरै इमोसन्सहरू जोडिएको हुन्छ भन्ने कुरा भनौँ न होइन।
प्लानिङ उहाँहरूको त्यही नै अनुसार प्लानिङमै अनि बनेको हो यो चाहिँ।
ए
यति गति हाम्रो यस्तो छ, यो हिसाबले बनाउन सक्छ भनेर हुन्छ भनेर अनि त्यही अनुसार एग्रिमेन्ट भएको हो।
बन्यो पनि है। ल एकदम खुसी लाग्यो है रविन सर।
हजुर, बन्यो पनि।
अब यहाँ मैले ठ्याक्क कस्टको कुरा यता लगेर जोड्दै गर्दा यता मैले तपाईँसँग सिफ्ट गरेँ। लास्टमा गएर सबैजनाले बजेट कति लाग्यो भनेर सोध्नुहुन्छ। बजेट यति लाग्दै गर्दाखेरि किन लाग्यो भन्ने कुरा त रविन सरबाट पनि सुन्नुभयो तपाईँले र हाम्रो सरबाट पनि सुन्नुभयो।
हजुर हजुर,
दुवैजना सरहरूबाट सुन्दै गर्दाखेरि तपाईँलाई बजेटमा गएर अब कमेन्ट गर्न मन लाग्दैन होला जस्तो लाग्छ मलाई होइन। त्यो पनि सर अलमोस्ट हामीले यो फिनिसिङ 21 दिन कि कति दिनमा सक्यौँ रे?
टोटल हजुरको टाइल सबै गर्दाखेरि उहाँहरूको अलमोस्ट 30 डेज लाग्यो।
30 डेज।
प्यानलको खासमा अलिकता चाहिँ सबै कुरा ब्यालेन्स जाँदाखेरि चाहिँ थोरै प्यानलको जति चाँडै हुनुपर्ने हो, जस्तै 21 दिन लाग्नुपर्ने ठाउँमा अझ 15 दिनमा सकिनु पर्ने ठाउँमा थोरै ब्यालेन्स गर्दाखेरि चाहिँ अझै टाइम लागेको हो। 21 दिनमा सकिनु सकियो। जस्तै हामीले हाम्रो अनुभवमा चाहिँ अझै चाहिँ चाँडै सकिनु पर्ने हो नि त, उहाँहरूले पो यसमा बिजिरहनु भएको छैन, चाँडै सकियो जस्तो लागेको हो, तर हाम्रो अनुभवमा अझै चाँडै सकिनु पर्ने हो।
ओहो
खासमा जति चाँडै सकिनु पर्ने थियो त्योभन्दा अझै चाँडै सकिनु पर्ने थियो। त्यो पार्ट छुट्टै छ। यो सबै कुरा ब्यालेन्स मिलाउँदाखेरि चाहिँ त्यो टाइम लागेको हो। उहाँहरू पनि एडजस्ट हुनु, हामी पनि एडजस्ट गरेर गरेको हौँ होइन। अनि अर्को कुरा कस्टिङकै कुरा आउँछ, यत्रो भिडियो हेऱ्यौँ लास्टमा हेर्ने त कस्टिङको कुरा हो। त्यो भनेको चाहिँ यो 13,67,000मा चाहिँ फिनिसिङ भएको हो।
ओहो ओहो
तर फिनिसिङमा के के काम भयो त्यो पनि भनिहालेँ।
भन्यो।
फेरि यो टाइलहरू इन्क्लुड भएको छैन त्यसमा चाहिँ।
ओहो ओके।
त्यसमा मेटल स्ट्रक्चर हजुरको यो फ्रेम बनाउनु पऱ्यो first of all panel screw गर्नुभन्दा अगाडि, त्यसपछि आरपी प्यानल 50 mm को होइन, त्यसपछि रुफिङ 30 mm को, अनि यो फल सिलिङ जुन अब फल सिलिङको पनि कुरा आउँछ यो कस्टिङ कुरामा।
अह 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 अह
प्लेन फल सिलिङ गर्दाखेरि हजुरको क्वान्टिटी अलिक कम आउँछ, अलि थोरै पैसा पर्छ होइन। डिजाइनवालामा लगभग डबल नै पर्ने हुन्छ होइन। त्यो भएको हिसाबले डिजाइन फल सिलिङ अनि त्यसपछि बत्ती उहाँले गर्नुभएको हो होइन। अनि यतापट्टि अहिले मैले भनिहालेँ यो इँटाको वाल उहाँहरूले गर्नुभएको हो। अनि यो पुरै एरिया छाना सबै हाम्रै हो। अनि तिनवटा ढोका छ, झ्याल छ, अनि यो पुरै रुफिङ र अनि यो वाल आउटर वाल गर्दाखेरि चाहिँ 13,67,000 भेटेको छ यसमा फुल फिनिसिङ गर्दाखेरि चाहिँ।
ए ओहो हो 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 यसमा टाइलिङ्सहरू चाहिँ परेन, लाइट पनि परेन है त।
टाइलिङहरू चाहिँ परेन। हजुर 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 हजुर,
इलेक्ट्रिसिटी उसहरू कतै केही
अह परेन।
बत्ती टाइलहरू परेन। यसमा परेको भनेको फलामको स्ट्रक्चर 50 mm को आरपी प्यानल, 30 mm को रुफ पफ प्यानल अनि फल सिलिङ त्यति परेको हो यसमा चाहिँ।
हजुर त्यति पर्यो है।
हजुर,
ल अह फलसिलिङको पऱ्यो
ए अहिले यो उमा त कलर त त्यसमै फल सिलिङमै आइहाल्यो।
र यति यस्तो संरचना यसरी बनाउन सकिन्छ। यसको लागि चाहिँ तपाईँले हाम्रो रबिन सरलाई पनि कन्ट्याक्ट गर्दा हुन्छ। उहाँले चाहिँ काठमाडौँ भ्याली र नजिकैका ठाउँहरूमा हेर्नु पनि हुन्छ।
हजुर हजुर,
एज हाम्रो मार्केटिङ अफिसर सँगसँगै यस टिममा पनि इन्भल्भ भएको भएर चाहिँ उहाँले चाहिँ बेस्ट संरचनाहरू बनाउनलाई पनि सपोर्ट गर्नुहुन्छ र तपाईँ आफैले पनि हाम्रो तिनकुनेको अफिसमा आएर भिजिट पनि गर्न सक्नुहुन्छ र रबिन सरलाई कन्ट्याक्ट गर्दा पनि भयो।
मेरो कन्ट्याक्ट नम्बर 98032556 3 9803255693। यसमा वाट्सएप पनि छ, भाइबर पनि छ। अहिले बनाउनु होइन भने बुझ्छु मात्रै भन्नु छ भने पनि हजुरले म्यासेजहरू मजाले गर्न सक्नुहुन्छ। हजुरलाई चाहिने इन्क्वायरी के छ प्यानल सम्बन्धी हजुरले मजाले पाउन सक्नुहुन्छ।
हस्, धन्यवाद Rabin sir, thank you.
हस्, thank you ma'am. हस्, thank you sir.
हस्, thank you.
Panel says yes, my panel says.